दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यसअघि लगातार 3 खेलमा हार बेहोरेको लुम्बिनी लायन्स पहिलो संस्करणको एनपिएलको उपाधि होडबाट बाहिरिएको छ। आज भएको चौथो खेलमा जनकपुर बोल्टसँग 1 रनले पराजित हुँदै उपाधि यात्रालाई पूर्णविराम दिएको हो लुम्बिनी लायन्सले। यो सँगै पहिलो संस्करणको एनपिएलमा उपाधि होडबाट बाहिरिने पहिलो टिम बनेको छ लुम्बिनी लायन्स। दर्शकवृन्द, Siddhartha bank Nepal premier league एनपिएलमा जनकपुर बोल्ट्सले लुम्बिनी लायन्समाथि रोमाञ्चक जित हासिल गरेको छ। लगातार चौथो खेलमा जित हात पार्ने क्रममा जनकपुरले आइतबारको पहिलो खेलमा भने लुम्बिनी लायन्समाथि 1 रनको रोमाञ्चक जित हासिल पारेको हो। जनकपुरले दिएको 137 रनको मध्यम लक्ष्य पछाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 35 रन जोडे। उनले 38 बलमा 3 चौका प्रहार गरे। रोहित 181 रनका साथ जारी एनपिएलमा सर्वाधिक रनकर्ताको शीर्ष स्थानमा उक्लिएका छन्। दोस्रो स्थानमा रहेका जनकपुरका लाहिरु मिलन्थाको 168 रन रहेको छ। अन्तिम बलमा जितका लागि 2 रन आवश्यक रहेकोमा हर्ष ठाकरले सन्दीप जोरालाई आउट गराएपछि जनकपुरले लगातार चौथो जित हासिल गरेको हो। टम मुर्सले 23 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 31 रन जोडेर हर्ष ठाकरको बलमा आउट भए। अन्तिम ओभरमा लुम्बिनीलाई जितका लागि 9 रन चाहिएकोमा हर्ष ठाकरले 7 रन मात्र खर्चिएर टोलीलाई लगातार चौथो जित निकाले। लुम्बिनीले पहिलो विकेटको रूपमा आशुतोष गिरैयालाई गुमाएको थियो। उनी 14 बलमा 8 रन बनाएर आउट भएका थिए। आशुतोष ललित राजवंशीको बलमा हर्ष ठाकरद्वारा क्याच आउट भएका थिए। अर्का ओपनर अर्जुन साउद 23 बलमा 10 रन बनाउँदै आउट भए। जनकपुरका लागि हर्ष ठाकरले 5 तथा किशोर महतो, शेर मल्ल र ललित राजवंशीले समान 1-1 विकेट लिए। यसअघि जनकपुर बोल्ट्सले लुम्बिनी लायन्सलाई जितको लागि 137 रनको लक्ष्य प्रस्तुत गरेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 136 रन बनाएको थियो। जनकपुरका लागि कप्तान अनिल शाहले सर्वाधिक 45 रन बनाए। उनले 39 बलमा 1 चौका र 4 छक्का प्रहार गरे। पहिलो विकेटका रूपमा जनकपुरका मार्की खेलाडी आसिफ शेख 16 रन बनाएर साद बिन जफरको बलमा विवेक यादवको हातबाट क्याच आउट भए। 10 ओभरमा जनकपुरले 1 विकेटको क्षतिमा 87 रन बनाएको थियो। 11.3 ओभरमा अनिल शाह सन्दीप जोराको बलमा विवेक यादवको हातबाट क्याच आउट भए। त्यसपछि दोस्रो विकेटका लागि अनिलले लाहिरु मिलन्थासँग 32 रनको साझेदारी गरे। अभिषेक गौतमले 13औं ओभरमा 2 महत्त्वपूर्ण विकेट लिए, जसमा हर्ष ठाकर र जेम्स निसमको विकेट गयो। लाहिरु मिलन्थाले 23 बलमा 2 चौका सहित 24 रन बनाए। 12.3 ओभरमा जनकपुरले 3 विकेटको क्षतिमा 100 रन पुरा गरेको थियो। 15.2 ओभरमा कप्तान रोहितले मोहम्मद मोहसिनलाई एलबीडब्ल्यू आउट गराए। मिडल ओभरमा भने लुम्बिनीले निकै टाइट बलिङ गर्यो, जसमा 11 ओभरदेखि 18 ओभरसम्म जम्मा 37 रन दियो, जसमा 18 ओभरको समाप्तिमा जनकपुरले 7 विकेटको क्षतिमा 124 रन बनाएको थियो। अन्तिम ओभरको 5 बलमा हेमन्त धामी साद बिन जफरको बलमा बोल्ड आउट भए। इनिङ्सको अन्तिम बलमा ललित राजवंशी 0 रनमा आउट भए। सुम कंसकार 22 रनमा अभिजित रहे। लुम्बिनीका लागि बायाँ हाते अर्थोडक्स डेब्युट अभिषेक गौतमले सर्वाधिक 3 विकेट लिए। कप्तान रोहित पौडेल र साद बिन जफरले समान 2-2 विकेट लिए। सन्दीप जोराले 1 विकेट लिए। जनकपुर र लुम्बिनी दुवैको यो चौथो खेल हो। जनकपुर अभिजित रहेको छ भने लुम्बिनी हालसम्म कुनै पनि खेल जित्न सकेको छैन। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कर्णाली याक्सलाई पनि 8 विकेटले पराजित गरेको थियो। त्यस्तै पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गरेको थियो। उता लुम्बिनीले पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेट र पोखरा एभेन्जर्ससँग 10 विकेटले पराजित भएको थियो भने आफ्नो तेस्रो खेलमा सुदूरपश्चिमसँग 45 रनले पराजित भएको थियो। लगातार चौथो खेलमा विजेता बनेको जनकपुरले प्लेअफ सम्भावना बलियो बनाएको छ। लगातार 4 खेलमा हार बेहोरेको लुम्बिनीको यस हारबाट प्लेअफ सम्भावना निकै कठिन बनेको छ। आज हुने दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोस भेट्नेछन्।